प्रखर वक्ता दिल्ली खनाल हामीसँग हुनुहुन्छ। दिल्लीजी स्वागत छ।
हजुर धन्यवाद।
तपाईँले धेरै दुःख पाउनुभयो, यो तपाईँको बुद्धि बिग्रेर दुःख पाउनुभयो कि तपाईँलाई दुःख दिएका हुन् मान्छेले?
मलाई दुःख दिएका हुन्,
किन तपाईँलाई किन दुःख दिन्छन्?
दुःख दिएकै हुन्। यो कस्तो हुन्छ भने नि, कोही कोही मान्छेहरूलाई, हुन त म पनि कालो कालै बनाएको छु होइन, कोही मान्छे कालै वर्णका जो हुन्छन् नि, ए कालै भनौँ भने चित्त दुखाउँछन् कि, चोरलाई चोर भनौँ भने रिसाइहाल्छन्, ठगलाई ठग भनौँ भने रिसाउँछन्, भ्रष्टाचारीलाई भ्रष्टाचारी भनौँ भने चाहिँ जसले भ्रष्टाचार गरेको छ है ऊ पनि रिसाइहाल्छ। गर्ने के? मैले सत्य तथ्य कुरो जे भने मिडियामा फेरि कस्तो भने प्रत्येकपल्ट मेरो चाहिँ मुद्दा चाहिँ कस्तो भयो भने नि, सानो क्लिप काट्ने अनि त्यो राखिदिने। अहिले अर्को चाहिँ नि भिडियो भाइरल बनाएछन्, 5-6 वर्ष अगाडिको चाहिँ एउटा भिडियो क्लिप पुरै भाइरल बनाएछन् अहिले, काटिवरी छाँटकाँट गरेर।
कस्तो भिडियो भाइरल भयो?
जस्तो म पूर्व झापा जाँदाखेरि त्यहाँ झापा र इलाम त सिमाना जोडिएको भूभाग हो नि त। एकजना इलामका पूर्व माओवादी छापा मारेर छन्, उनले मेरो अन्तर्वार्ता खुब सुन्दा रहेछन् कि। अनि मैले प्रचण्डप्रति जुन शब्द बाण प्रयोग गर्थेँ नि त, अब ती छापा मार्दा रिस उठ्दो रहेछ। अनि पछि चाहिँ नि मैले चाहिँ भन्दै जाँदा उनी सुनिरहने सुनिरहने सुनिरहने, अनि पछि चाहिँ जुन कुरो मैले भनेको थिएँ ती केही कुराहरू प्रमाणित भएछन् र उनलाई पनि चित्त बुझेछ। माओवादी पार्टी छोडिदिए उनले। अनि मसँग भेटमा उनले के भने भने, खनाल दाइ तपाईँले सुरुमा हाम्रो अध्यक्षप्रति जुन चाहिँ नि शब्द प्रयोग गर्नुहुन्थ्यो, तपाईँलाई देख्यो कि जहाँ भेट्यो ती पड्काउन मन लागेको थियो, तर अहिले व्यवहार चाहिँ अहिले प्रचण्डको जुन भयो, हामी जुन पूर्व लडाकुहरूप्रतिको चाहिँ जुन एउटा व्यवहार भयो त्यसले बर्बाद भयो हाम्रो जिन्दगी। मेरो मात्रै होइन धेरैको बर्बाद भयो। तपाईँले बोलेको कुरो सत्य रहेछ र प्रचण्डसँग मलाई यति रिस उठेको छ, यसलाई त पाएँ भनेदेखि त यो जन्तुलाई, प्रचण्ड भन्ने जन्तुलाई जहाँ भेट्यो त्यहीँ मारेर यसको चाहिँ नि मासु फ्रिजमा राखेर एक महिनासम्म खायो भने आत्माले सन्तुष्टि पाउँथ्यो भनेर भनेको थियो कि छापा मार्ने मलाई। त्यो कुरो मैले अन्तर्वार्ता क्रममा भनेको थिएँ, धेरै वर्ष 5-6 वर्ष अगाडि नै होला। अनि के गरेछन् भनेदेखि त्यसलाई टक्क काटेर प्रचण्डको मासु फ्रिजमा राखेर एक महिनासम्म खान्छु भन्ने अहिले व्यापक भाइरल बनाएर छन् भन्नु भनेर।
दिल्लीरामले भनौ भनेर भाइरल गरिदिए
अब यहाँ केही ठाउँबाट शङ्कास्पद नम्बरबाट फोन आयो, फोन आइसके पछाडि कुरो त त्यही भयो, यस्तो यस्तो भन्नुभएको छ। फेरि चाहिँ आदि इत्यादि भन्न थालिसके पछाडि मैले चाहिँ नि प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँ, तपाईँको चाहिँ नि प्रहरी प्रमुखै बन्ने चाहिँ उहाँको चाहिँ एउटा योग्यता हो कि टेकप्रसाद राई, म एआइजी साहबलाई मैले फोन गरेँ, सर यस्तो यस्तो चाहिँ नि भएछ, फेरि चाहिँ मुद्दामा हामीलाई दुःख दिएलान्, खास भएको चाहिँ यो नयाँ भिडियो पनि होइन पुरानो, साइबरमा पनि मैले कुराकानी गरेँ, त्यो 35 दिनभन्दा बढीको चाहिँ त्यो दाग्दो पनि रहेन रहेछ। र त्यो भिडियो चाहिँ दिप्सिकाले सेयर गरेका छन् त्यो बेला। अनि त्यो भिडियो सेयर गरिसके पछाडि त्यो लेनिन विष्ट भन्ने त्यो भाइ छ नि अर्को, उसले पनि सेयर गरेको छ लेनिन। अनि यसो हेर्छु लेनिनले सेयर गरेर, ए भाइ के गरे तैँले, किन दाजु के भयो, त्यो पुरा भिडियो सुनेको छस्? सुने त छैन दाजु। अनि किन सेयर गरेको थियो अनाकमा? अनि दिप्सिकाले गर्नुभएको छ, अनि मैले पनि गरेँ। त्यो पुरा सुन अनि मात्रै गर्न, यो उटपट्याङ काम नगर भाइ भने। दाजु त्यो लिङ्क पठाइदिनु, लिङ्क पठाइदिनु, पुरा हेरिसके पछाडि तुरन्तै डिलिट गरिदियो कि लेनिन भाइले। भनिसके पछाडि रविको विषयमा पनि भएको त्यही हो कि सर, सानो क्लिप हेरियो, जीबी गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, मलाई आशंका छ। मैले भने त त्यो हो नि त, किनभने उसले त 24 घन्टाभित्र ल्याउँछु भने हो नि, नल्याएपछि के गरेँ त मैले, कि सासले कि लासले, त्यो त भन्न पाउँछु नि त। जीबी राईको पनि त बाँच्न पाउने अधिकार त होला नि त, मानवाधिकार त उनको पनि विषयमा त लागु हुन्छ होला नि त। अनि के गरेछन् भनेदेखि गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो भनेर त्यो सानो क्लिप बनाएर रातारात भाइरल त्यस्तो भयो। र अदालतले मलाई त सफाइ दिइहाल्यो नि त,
र त तपाईँले सफाइ पाउनुभयो यो केसमा पनि।
यो दाबी नै नपुग्ने मुद्दा गर्ने जुन छ नि त्यसको दाबी नै नपुग्ने गरी फैसला आयो
रविलाई तपाईँले जीबी राई मारेको आरोप लगाउनु भयो भन्ने कुराको मुद्दा जो अदालतमा थियो त्यहाँ सफाइ पाउनुभयो, त्यो सफाइ कसरी पाउनुभयो तपाईँले? तपाईँले सफाइ पाउने गरी बोले हो त त्यो?
होइन नि। त्यो मुद्दा त्यो मलाई अदालतको फैसला कस्तो आयो नि त, मुद्दा लगाउने नै होइन अरे कि यो केसमा, सुन्नु पर्दैन भिडियो। त्यही भएर म बारम्बार चाहिँ भगवान् परशुरामलाई सम्झिन्छु कि कर्णको जुन धैर्यता देखेर, कर्ण त चेला हुन् नि त परशुरामका, त्यो धैर्यता सहनशीलता देखेर अनि बाहुनको छोरो हुँ भनेर चाहिँ गएको थियो नि त उनी त विद्या सिक्न,
अब यो रविसँग जोडिएको मुद्दामा सफाइ पाउनुभयो तपाईँले।
होइन नि। यसरी भयो नि त, तपाईँको चाहिँ प्रश्न ब्राह्मणको छोरो हुँ भनेर गएका छन् कर्ण, पछि चाहिँ उनको त्यो धैर्यता देखेर सहनशीलता देखेर अनि परशुरामले परीक्षण गर्दाखेरि त्यो देखेँ नि त, ए कर्ण तैँले मलाई किन ढाँटिस्, किन भगवान् के भयो प्रभु, अनि तैँले चाहिँ नि बाहुनको छोरो हुँ भनिस्, त छेत्रीको छोरो होस्, छेत्री भएर चाहिँ बाहुन भनेर तैँले मलाई चाहिँ झुटो चाहिँ कुरा गर्ने होइन, म बाहुनै हुँ, ढाँट्छस् फटा।
यतिको चाहिँ सहनशीलता र यतिको धैर्यता ब्राह्मणमा हुँदै हुँदैन। म पनि ब्राह्मणको छोरो हुँ अनि रवि लामिछाने बाहुनको छोरो, धैर्यता भएन। हेर्नु पर्दैन भिडियो, पुरा हेर्नुपर्छ पर्दैन के भनेको छ यो मान्छेले। मुलुकको गृहमन्त्री तपाईँले चाहिँ रवि लामिछानेकै कुरा गर्नु भने तपाईँले गृहमन्त्री रवि लामिछानेको कुरा गर्नुभएको कि रवि लामिछानेको मात्रै कुरा गरिराख्नु भएको छ अहिले?
गृहमन्त्री रवि लामिछानेको कुरा गरेको,
त मान्नुहुन्छ यस्तो मान्छेलाई गृहमन्त्री पत्याइदिनुहुन्छ? म त मान्न सक्दिनँ।
गृहमन्त्री नै छन् नि त उनी।
भएर के गर्नु? उही चाहिँ राजा द्रुपदले चाहिँ नि आफ्नै श्रीमतीलाई महारानीलाई भने जस्तो नि, ए महारानी मलाई शिखण्डी जस्ता हजारजना छोरा जन्माएर के गर्छौ, मलाई अर्जुन जस्तो चाहिँ एउटा छोरो जन्माइदेऊ न। त्यो हो कि प्रधानमन्त्री बन्छन् कि मन्त्री बन्छन्, मलाई के सरोकार? एउटा चाहिँ जनताको आवाज सुन्न नसक्ने चाहिँ यस्ता पनि मान्छे चाहिँ मन्त्री बन्छन् देशमा, अनि मैले मानिदिनु पर्ने?
तपाईँले माने पनि नमाने पनि उनी गृहमन्त्री भएका छन्।
भएर के गर्नु?
अब यो कुरामा सफाइ पाउनुभयो एउटा कुरा हो। तर अब रविले त अहिलेसम्म पनि जीवित पक्राउ गर्न सकेनन्। मलेसियामा जीवित छन् भन्ने कुरा लोकेसन ट्र्याक पनि भइसक्यो, त्यहाँका गृहमन्त्रीसँग पनि कुरा भयो भनेर उनले अझ सूचना चुहाए फरार, त्यहाँबाट पनि रवि चाहिँ भगाउने, रविले नै भगाउने खेल खेले भन्ने खालको कुरा पनि अहिले सञ्चार माध्यममा आइराखेको छ।
कसलाई सुनाएको अरे? व्यापक भाइरल भएको छ यो कुरो।
अब यो एकदम व्यापक भएको छ। अब उनी कुन नैतिकतामा गृहमन्त्री भइरहन्छन् भन्ने पनि अर्को प्रश्न छ। भ्रष्टाचारको मुद्दा पनि, भ्रष्टाचार ठगीको विषयलाई लिएर प्रहरीमा उजुरी दर्ता भयो भन्ने कुरा पनि आइरहेछ होइन।
होइन, जस्तो ममा यतरिका यसो नि त म माथि
गृहमन्त्री विरुद्ध प्रहरीमा उजुरी दर्ता हुन्छ कि हुँदैन, कस्तो कुरा हो यो, कताबाट दर्ता भइरहेछ, यो अलिकति बताइदिनुहोस् त।
होइन, दर्ता त प्रहरी सङ्गठन होइन, प्रहरी सङ्गठन त तपाईँको गृहमन्त्री पो तपाईँको आज को आउँछ भोलि को आउँछ होइन, यो सरकारको विषय भएन। सङ्गठन त तपाईँको थाहै हो नि त संस्था, कुरो बुझ्नु भएन? अनि त्यो थाहै संस्था हो, त्यो थाहै संस्था त प्रत्येक नेपाली जनताको चाहिँ तपाईँको चाहिँ अधिकार हो नि त त्यहाँ उजुरी दर्ता।
भनेको रविले जीबी राईलाई भगाउनै खोजेका हुन्
होइन, एउटा कुरो तपाईँ भन्नु, त्यो
कि उनले भुलवश त्यो सूचनामा चुकेका हुन्?
होइन, त्यसो भने म पागल भएँ भन्नु पऱ्यो, तर उनले पागल भएँ भनेर पनि सुख पाउँदैन। डक्टरको चाहिँ त्यहाँ हुन्छ नि त्यो सर्टिफिकेट चाहिन्छ कि यो मान्छे पागल हो कि, त्यतिकै चाहिँ पागल हो भन्नु पनि पाइँदैन नि त। र जहाँसम्म तपाईँले चाहिँ सहकारी ठगीको मुद्दा पर्यो, कोनि के पर्यो कसो पर्यो, नैतिकताको आधारले राजीनामा दिनुपर्ने भन्ने मलाई सबै कुरा गर्नुहोस् तर नैतिकताको कुरा नगर्नुहोस् है यो व्यवस्थामा। के को नैतिकता भने के हो? नैतिकता जस्तो पवित्र चिजलाई तपाईँ चाहिँ दुरुपयोग नगर्नुहोस् यो कथित व्यवस्थामा।
टेलीजी, जुन रविमाथि प्रश्न छ नि, तपाईँले पनि उठाउनुहुन्छ, विभिन्न अन्य अन्य दलका नेता कार्यकर्ताले पनि उठाइराखेका छन् होइन।
तपाईँ एकजना तपाईँको युरोपको एउटा चाहिँ तपाईँको चाहिँ स्विडेन जस्तो लाग्छ, एकजना महिला मन्त्री थिइन् कि, ती मन्त्रीको कारणले 15-17 मिनट चाहिँ तपाईँको प्लेन डिले भएछ। मेरो कारणले गर्दाखेरि यत्रो यात्रुले दुःख पाउनुभयो। नैतिकताको आधारले म राजीनामा दिन्छु, नैतिकता त्यो हो नि त। त्यसो भइसके पछाडि जस्तो म माथि मुद्दा दायर गरियो होइन, गरे हो नि त, मैले सफाइ पाएँ। नैतिकता हुनेले त मैले दिल्लीराम खनाललाई चाहिँ अनाहकमा थुनाएको छु, दुःख दिएछु। अब म गृहमन्त्री भएपछि त जनताको जीवधनको चाहिँ सुरक्षा गर्नु दायित्व मेरो हो, जनताले दुःख पाउनु हुँदैन भन्ने चाहिँ गृह प्रशासनको त दायित्व हो। त्यो कर्तव्यबाट म च्युत भएको हुनाले मैले अहिलेकै मितिदेखि राजीनामा दिएँ भन्न सक्नु पर्थ्यो नि त, त्यो कहाँ सक्छन्? गृहमन्त्री हुँदा त कति बेला प्रहरीले हतकडी लाएर लिएर जान्छ भन्ने उनलाई चाहिँ बिचरा डर छ। अनि राजीनामा दिएर हिँड्ने हो भनेदेखि त तपाईँको मन्त्रालयबाट बाहिर निस्किने बित्तिकै गरेर भइहाल्छ।
अब अहिले उनलाई जुन युवराज सफल भन्ने मानिसले प्रहरीमा उजुरी दिए भन्ने कुरा छ नि, यो उजुरीको केही अर्थ देख्नुहुन्छ तपाईँ?
हजुर, होइन, अर्थ त रहन्छ नि, किन रहँदैन?
कस्तो अर्थ रहन्छ?
होइन, उजुरी के सहकारी ठगीमा दिएको, त्यो त पोखराबाट पनि कुरा आइसक्यो होइन, त्यो त नारायण काजी श्रेष्ठ हुँदैखेरिको चाहिँ बखतको हो नि त पोखराको केस त।
अब यो आइजिपी सरुवा बढुवाको कुरामा पनि उनी विवाद परिराखेका छन्, यो चाहिँ के हो? तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
होइन, यस्तो छ नि त, जस्तो गृह
किन रवि हरेक कुरामा विवादित भइरहेछन्?
ऊ मान्छे नै विवादित हो त के गर्नुहुन्छ भने कि
यो आइजिपी प्रकरणमा पनि उनको विवाद भइरहेछ, के हो?
तपाईँको यस्तो हुन्छ कि तपाईँले के विचार गर्नुहोस् भने नि, यो चिराइतोको जातै तितो कि तपाईँले चाहिँ नि नेपालको चाहिँ के छ भन्दाखेरि तराईको अहिलेको गर्मी, नेपालगञ्जको चाहिँ लु चलेको ठाउँमा बसेर चाहिँ चिराइतो मुखमा हाल्नुभयो भने पनि तितो नै स्वाद आउँछ। तपाईँ चाहिँ अलिकति उच्च पहाडी ठाउँमा आउनुभयो भने पनि यसो मुखमा लाउने तितै आउँछ स्वाद होइन। र तपाईँ चाहिँ माथि हिमालको चाहिँ त्यो लेक लाग्ने भन्छन् नि, त्यो तपाईँको चाहिँ लेक पनि कस्तो खालको लेक भने लेक हिँड्ने नारायण करेङ गुरुङ बेसीतिर झऱ्यो यति राम्रो ठोसे जोबान ज्यानकै हात पर्यो कृष्ण बजाउ मुराली भने त्यस्तो लेकमा गएर चाहिँ चिराइतो मुखमा हाल्नुभयो भने त्यो तितै हुन्छ, किनभने उसको स्वभावै चरित्र नै प्रकृतिले दिएकै त्यही हो। रवि चाहिँ कस्तो भने ऊ मान्छे नै विवादित हो कि, अनि ऊ जहाँ गए पनि विवादमा आउँछ। यसमा यो नयाँ कुरै भएन कि।
अब यो विषयले कस्तो मोड लिने देख्नुहुन्छ? किन सरकारमा पनि अब अदल बदलको कुरा पनि उति नै चर्चा आइरहेछ। केपी ओलीले रविले बाटो मोड्दैछन् भन्ने कुरा पनि आइरहेछ।
तपाईँको अघि होइन,
अब काङ्ग्रेस एमाले सहकार्य भन्ने एकातिर छ, होइन प्रचण्ड र शेरबहादुरको सहकार्य, माओवादी काङ्ग्रेसको पो सहकार्य हुँदैछ भन्ने कुरा आइरहेछ। यो सरकार नै अब गठबन्धन दायाँ बायाँ हुने खालको कुरा आइरहेछ। बजेट त्यसरी नै च्याचुत पार्ने काम भइरहेछ सांसदहरूबाट, राजेन्द्र लिङ्गदेनले च्यातिसके।
त्यो त मण्डलले चरित्र हो नि त।
अब यो यी घटनाहरूलाई कसरी हेर्नुहुन्छ डेलीजी?
यसो छ नि त, तपाईँले के विचार गर्नु होइन?
तपाईँ पनि अब सूचना राख्ने मान्छे हो होइन, धेरै सूचना राख्न खोज्नुहुन्छ।
यसरी बुझौँ न हामी।
यो सरकार गठबन्धन परिवर्तन हुँदैछ भन्ने खालका कुरा पनि आइरहेछन् अहिले होइन।
होइन, त्यो त हुँदैछ, कसैले भन्नै पर्दैन। थायी सरकार भन्दै भन्दैन यो देशमा बनाउनै दिँदैनन्, किनभने संविधानको चाहिँ तपाईँको चाहिँ व्यवस्थै त्यस्तो छ। थायी सरकार त बन्नै हुँदैन नि। अस्थिरता, नियन्त्रित अस्थिरता त्यो छ। अनि कति बेला मेरो सरकार ढल्छ भन्ने प्रचण्डलाई पनि थाहा छैन। म पो हुन्छु कि प्रधानमन्त्री भनेर चाहिँ तपाईँको चाहिँ यो पछाडि प्रचण्ड पछाडि ओली भयो, ओलीलाई पनि थाहा छैन, देउवालाई पनि थाहा छैन, माकुनेलाई पनि थाहा हुँदैन। कसले कुन चाहिँ तपाईँको शर्तमा के के गर्ने, राष्ट्रका चाहिँ देशद्रोह गर्न सबैभन्दा चाहिँ माहिर को हुन्छ उसैले पाउने हो कि प्रधानमन्त्रीको कुर्सी। यसरी कुरो बुझ्नुपर्छ कि हामीले।
अब यो रविलाई बोकेको बोकै गर्नुपर्ने बाध्यता गणित
रविलाई बोकेकै छैन, प्रचण्डले पनि बोके होइन, ओलीले पनि बोके होइन, कसैले पनि बोकेको छैन रविलाई। यो ठुलो भ्रममा हुनुहुन्छ तपाईँहरू।
कसरी रवि त्यहाँ रहन सकेन बताउनुहोस् त के हो?
त्यो 21 सिट छ नि त, कुरो बुझ्नु भएन, त्यो सिटलाई चाहिँ बोके हो कि
रवि बोके होइन,
हुँदै होइन नि।
अब त्यहाँ फेरि सिके बोक्ने भन्ने कुरा छ अरे नि त।
ए बाबा बोक्छ नि त, भरियाको कामै बोक्ने हो त। अनि यसमा के नयाँ कुरो आएन कि सर तपाईँबाट? म तपाईँ अहिले के पक्राउ पर्छ नि त, जस्तो मलेसियाको गृहमन्त्रीसँग कुराकानी गरेको छु भन्ने जुन कुरो तपाईँले भन्नुभयो नि रविले भन्नुभयो भनेर,
त्यो सूचना त बाहिर गयो, रविले सूचना दिए भन्ने छ, अब उनी पक्राउ पर्ने भन्ने त कुरै आएन नि,
तपाईँसँगकै संवादमा म चाहिँ एरेस्ट म जुन चाहिँ अदालतले मलाई छोडिदियो नि त, त्यही दिन तपाईँसँग संवाद गर्दाखेरि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, तपाईँलाई कतिको याद छ? अझै पनि रवि लामिछाने 24 होइन 48 घन्टाभित्रमा है जीवीलाई ल्याएको छैन भने म रविको आजीवन कमाएर बस्छु, मैले त्यतिकै भनेको थिइनँ नि।
बस्नु परेन तपाईँले कमाएर।
अब बस्नै पर्दैन त, बस्नै पर्दैन। जीवी यहाँ आएर साँच्चै चाहिँ तपाईँको वास्तविक चाहिँ बयान चाहिँ नि उनको लिने हो र चाहिँ तपाईँको चाहिँ नि टेलिभिजनमा सञ्चार माध्यममा चाहिँ उनको प्रत्यक्ष त्यो बयान सुन्ने हो भने ठगीमा एमालेका पनि धेरै फस्छन्, काङ्ग्रेसका पनि फस्छन्। अब रछानेको त हिसाब मर्दैन, हात पर्दैन, उसको त क्लियर छ कुरो। को मात्रै चोखा छन्, राप्रपाकै पनि तपाईँको एउटा महिलाको कुरो आइरहेछ उहाँ
यो बजेटबारे जुन एक्सन लिए नि राजन लिङ्गदेनले, यसलाई चाहिँ मण्डले चरित्र भन्नुभयो तपाईँले, किन यो बजेटमा उनले गरेको प्रश्नलाई तपाईँले त्यस्तो भन्नुहुन्छ?
मण्डलले चरित्र हो। यो त यस्तो छ नि त, यो त तपाईँको कस्तो हुन्छ भने जस्तो कुनै पनि पार्टीको उम्मेदवार, यो हामीले बुझ्नुपर्छ, ऊ चाहिँ नि जनतासँग मत माग्न जान्छ नि त, जनताले चाहिँ निर्वाचित गरेर पठाउँछन्, हाम्रो फलानु पार्टीको फलानु उम्मेदवारलाई अत्याधिक मतदानले विजय गरौँ भन्छन् नि। ऊ सदनमा आइसके पछाडि त्यो पार्टीको मात्रै माननीय होइन कि संसद होइन, ऊ सिङ्गो मुलुकको सांसद हो। तर यहाँ परिपाटी कस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि जसको हातमा डाडु छ नि, अथवा यसरी बुझौँ न, जिसके हातमे लाठी उसके भैँस भन्ने एउटा भनाइ छ नि त, जसको हातमा लौरो छ उसैको भैँसी बनाए जस्तो भयो कि हो। अब बजेट अब चाहिँ तपाईँको के छ भने वर्तमान पुनः अर्थमन्त्री होइन, माओवादीकै उबाट छन्। अब ओलीलाई फकाउनु परेको छ सबैभन्दा चाहिँ समस्या त त्यहाँ छ नि त, ओलीको क्षेत्रमा पनि राम्रै हो। अब दमकमा त भ्युटाहरू बनाऊ बनाऊ होइन, त्यस्ता भ्युटाहरू कति बनाउने हुन्
त्यो तपाईँकै क्षेत्रमा पर्छ होइन, तपाईँकै क्षेत्रमा त्यो टावरको किन विरोध भएको छ?
होइन। सकारात्मक होइन त्यो वडा नम्बर अहिले सामाजिक सञ्जालमा देख्नु भएको छैन, ओलीले चाहिँ पानी जहाज कुदाउँछु भने त यही पानी जहाज चढेर अब टावर भ्युटारमा चाहिँ चढ्न पाइने भयो भनेर आएको छ त सामाजिक सञ्जालमा।
अब त्यसैलाई जेल बनाउँछु भन्दैछन् दुर्गा प्रसाई, त्यसैमा यी भ्रष्टहरूलाई लगेर त्यो थुन्ने जेल बनाउँछु भन्दैछ।
दुर्गा प्रसाई त्यो मिल्दै मिल्दैन त्यसरी, दुर्गा प्रसाई त गलत भने हुन्। कहाँ चाहिँ त्यसरी चाहिँ देशलाई चाहिँ अपराध गर्ने देशद्रोही दुराचारी खुरापति भ्रष्टाचारी चाहिँ यी चाहिँ धुन्धुकारीहरूलाई त्यो दमक त त्यति साह्रो गर्मी छैन नि त। नेपालगञ्ज नेपालको सबैभन्दा बढी गर्मी हुने कहाँ हो? नेपालगञ्ज हो नि। हो त नेपालगञ्जतिर पो चाहिँ तपाईँको सिफ्ट गराउनुपर्छ त। कहाँ दमकको चाहिँ त्यति राम्रो भ्यू टावरमा चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई राख्ने होइन नि। त्यहाँ त स्कुल कलेज अस्पताल त्यस्तो पो सञ्चालन गर्ने हो त। अपराधीलाई त अपराधी जस्तै व्यवहार गरेर चाहिँ थन्क्याउने हो नि। अनि पुष्पाका जाडोमा चाहिँ माथि हिमालतिर उही सैलुङ्गे लेकमा गुराँसै फुलो बन्चरी रमायो, यो मनमा कस्तो बिरह छायो, के पो बढायो यो मनमा कसको बिरह छायो पिराती जगायो भन्दै गीत गाउँदै बस्दै गर्छन्, जाडामा त्यहाँ गर्मीमा त्यहाँ
जाडो लागेपछि जेल सरुवा गर्नु पर्ला
जेल सराई गरिहाल्ने
होइन? अब यो
है, गर्ने नि त्यही हो।
गर्ने त्यो हो, तर गरिदिने कसले भन्ने अहिले ठुलो
जनता जागरुक हुनु पर्यो
प्रश्न छ नि त।
है, जनता नै हो त जनार्दन। जनता जागरुक भएर तपाईँको चाहिँ नि यी अपराधीहरूका विरुद्ध जुरुक जुरुक उठ्ने भनेदेखि त समस्या समाधान त तपाईँको तुरुन्तै हुन्छ नि। जनता चाहिँ जागरुक हुनु पऱ्यो कि
दिल्लीजी, यो जनता कहिले जागरुक हुन्छन् तपाईँको विचारमा?
त हुँदैन भन्दै।
46 70 वर्षे लोकतन्त्रको आन्दोलनको इतिहास भयो।
लोकतन्त्र भन्ने पवित्र शब्दलाई दुरुपयोग नगरौँ सर, लुटतन्त्र भन्नुहोस् न, लुटतन्त्र। यहाँ पनि लुट्या छ, त्यहाँ पनि लुट्या छ, दायाँ पनि लुट्या छ, बायाँ पनि लुट्या छ। अघि तपाईँको छ्यास माकुनेको नाम आउँदै थियो, त्यो कहाँको त्यो कुन गुठीको जग्गा पनौतीतिर कता बेचेर खाएर 300 कति रोपनी
अब बालुवाटारमा पनि उनी माधवकै नाम आउँछ। अहिले पतञ्जलि योगपीठमा रामदेवको त्यो हदबन्दी छुटको जग्गामा पनि त्यहाँ पनि घोटालामा 352 रोपनी जग्गाको बारेमा उनैको क्याबिनेटले निर्णय गरेको भन्ने प्रश्न आइरहेछ। यो माधव नेपाललाई शनिले खास्टो ओढाएको हो कि माधव नेपाललाई मान्छेहरूले अनावश्यक रूपमा विवादित गर्न खोजेका हुन् कि के हो दिल्लीजी, यो घटनालाई कसरी हेर्नुहुन्छ?
होइन होइन मैले तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू पत्याउँदै पत्याउनुहुन्न थियो। प्रायः त सुरु सुरुमा त यो बाउ कहाँ, यो बाउला कहाँबाट आएछ भन्थे, त्यो कमेन्टहरू अझै पनि सुरक्षित छन्। मैले चाहिँ नि हुँदैन है, यो मिए बिनाको दाइँ भयो। जबसम्म चाहिँ मुलुकमा राजा राजसत्ताको चाहिँ एउटा चाहिँ होइन अस्तित्व थियो, त्यो समय समय यति साह्रो चाहिँ भएको थिएन भने यो चाहिँ मण्डलै कुनै के के दुनियाँ गाली खाइयो। अब अहिले त छर्लङ्ग बोला नि त बाँकी केही छ। तिनै राजाले चाहिँ तपाईँको चाहिँ जोड दिएको जोगाइदिएका चाहिँ
होइन, माधव नेपाल कस्ता खालका पात्र हुन्? हिजो राजा हुँदा पनि उनी निवेदन हालेर प्रधानमन्त्री हुन निवेदन हालेका थिए।
होइन, उनी त तपाईँको होइन तिन फुकेका सन्तान हुन् नि।
अब अहिले पशुपतिको भेटीदेखि बालुवाटार, बालुवाटारदेखि पतञ्जलीको हदबन्दीको जग्गासम्ममा माधव नेपालको नाम आइरहेछ।
यो यस्तो माधव नेपालको त यस्तो छ नि, एबिसी भन्दा छन् कि, एबिसी भन्ने बुझ्नुहुन्छ?
के हो एबिसी भने?
अर्का बाबुको केरिया आफ्नो भए पो राम्रोसँगले
ए, माधव नेपाललाई चाहिँ एबिसी भन्छन्?
एबिसी अर्का बाबुको केरिया। शाह वंशको चाहिँ तपाईँको चाहिँ रगत र पसिना चाहिँ बगाएर चाहिँ तपाईँको आर्जेको मुलुकमा माधव नेपाल चाहिँ त्यो ठाउँको चाहिँ तपाईँको डाँडो पनि हातमा भएपछि के बाँकी रहन्छ? र अर्को कुरो हामीले सचेत के हुनुपर्छ भने यो तिन फुके यो टपारी बात भन्छन् नि, योबाट साह्रै जोगिनुपर्छ तपाईँको चाहिँ। र माधव नेपालको चाहिँ तपाईँको पृष्ठभूमि तिन फुके नै हो। फेरि
के के हो तिन फुके भने?
तिन फुके यो बडा रमाइलो किस्सा छ कि यिनका होइन, यिनका होइन सुन्न, यिनका चाहिँ बाबु द्रोण शमशेरका चाहिँ भान्से हुन् कि, भान्से बाहुन परिवार हो नि त।
तिन फुके भने के हो? तपाईँ बडा बडा नयाँ नयाँ कुरा ल्याउनुहुन्छ, एबिसी भन्नुहुन्छ, तिन फुके भन्नुहुन्छ।
अनि यिनी पनि ती द्रोण शमशेरकै चाहिँ जुठो पुरो खाएरै हुर्केका हुन्। द्रोण शमशेर राणाको कुरा गर्दैछु मैले,
द्रोण शमशेर राणाका घरमा भान्से थिए माधवका बाबु?
हो त। त्यो भान्से हुनु फेरि अपराध होइन है, अपराध होइन नि फेरि।
अपराध होइन,
बाहुन बाजै भनिन्छ होइन, त्यो त सामान्य कुरा भयो भने त। बाहुनलाई भान्से राख्ने चाहिँ नि राणाजीहरूको चाहिँ नि त्यो थियो त।
चलनै थियो।
यो तिन फुके भने चाहिँ के हो भन्नुहुन्छ भने बिहानै उठो नुहाइधुवाइ गरौँ, पूजापाठ त गर्नु पऱ्यो नि त, शङ्ख फुको साफे फुक्नै पर्छ नि त बाहुनले होइन। अनि खाना त बनाउनु पऱ्यो, धोती सोती फेरेर नुहाइधुवाइ गरेर चटक्क चाहिँ तपाईँको भान्सा त अब बनाउनु पऱ्यो नि त खाना हो। अनि अहिले पो ग्यास छ, त्यति बेला त ग्यास थिएन, दाउरामै हो नि त तपाईँको। अनि ढुङ्ग्रोले चुलो फुकाएर फुको, अनि साँझमा चाहिँ राणाजीहरूको शुक्ला हुने बेला भएपछि हजुर अनि कानमा के फलानु हजुरको विरोधी ढिस्कानु त्यो आदि त्यो कान फुकेर चाहिँ हेरिरहेको। तिन फुके भन्नाले हामी त्यसरी बुझ्नुपर्छ कि त्यो एउटा के
शङ्ख फुके, ओ के अरे आगो फुके, कान फुके, ढुङ्ग्री फुके, कान।
डुङ्ग्रीमा कान फुके। र यहाँ बागमती खोला पारी हो चाहिँ नि पुल्चोक भन्ने ठाउँमा त्यो एउटा निकै ठुलै चाहिँ तपाईँको चाहिँ नि प्रेस छ, त्यो जगदम्बा कता कता के के भन्छन्, उनीहरूको पृष्ठभूमि पनि तिन फुके नै हो कि।
ठिकै छ यो कता कता।
मदन यस्तो के, मदन जगदम्बाका सन्तान थिएनन्, कुरो बुझ्नु भएन। त्यो एउटा के आश्चर्य जस्तो लाग्छ, पढेर दीक्षित भए हुनाले दीक्षित के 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 भन्न आँट्छन् होइन। बिचरा जगदम्बा महारानीलाई मदन नभएका बेलामा फुकिहाल्ने, बिहानसँग फुको, दिउँसो त्यही फुफू चुलो फुको, अनि बेलुका भयो कि कहाँ राजाको त यस्तो उस्तो यहाँ त्यहाँ भनेर यता भड्काइदिने। अनि उतापट्टि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मदन शमशेर आएको बेलामा राजा महारानी त नाङ खोले कामै छैन भनेर त झैझगडा पार्ने। अब यो सन्तान पनि थिएन, के गरेर त भन्दाखेरि अनि उही तपाईँको भ्यासो बा व्यासपुत्र बा देह ते खदिरम फलम देह तेतम खदिरम दानम स्वर्गै झल्लरी मल्लरी भनिदिने खाइदिइहाल्ने, त्यो बकसपत्र लिइहाल्ने बेलैमा, रानीको पनि मदनको पनि जगदम्बाको पनि। यो चरित्र हुन्छ के कोही कोही चाहिँ टपरीवाद भन्छु म यसलाई।
दिलीजी, यो त एउटा
र कोही कोही चाहिँ टपरीवादका चाहिँ तपाईँको चाहिँ नि सिद्धान्तलाई आत्मसात गर्नेहरू कोही कोही चाहिँ तपाईँको चाहिँ नि सेनाका चाहिँ सेनापति पनि भइदिँदा रहेछन्। कतिवटा छ नागरिकता भनेर सोध्यो भने खै जवाफै आउँदैन, मुद्दा चाहिँ हालिदिएका छन् मलाई। यो चाहिँ टपरीवाद हो कि टपरीवाद भनिन्छ कि यसलाई।
ठिक छ, यो ठिक छ, विकृतिहरू विसङ्गतिहरू सबैतिर छन्। तपाईँको आफ्नै शैली छ, आफ्नै शैलीले तपाईँ कहिले स्वागत योग्य पनि हुनुभएको छ, कहिले आलोचित र कारबाही मुद्दा पनि बेहोर्नु भएको छ।
होइन म माथि त झुटा मुद्दा लगाइएको हो नि त। र तपाईँको चाहिँ सुन्नुहोस् है, सम्मानित अदालतले फैसला गर्यो ठिक छ, र पूर्णपाठ आउन समय लाग्छ नि त, पूर्णपाठ आओस् त।
त्यो
मलाई अनाहकमा 2 हप्ता चाहिँ तपाईँको चाहिँ टेकु प्रहरीको खोरमा राखेको त क्षतिपूर्ति त मैले माग्नु बाँकी नै छैन, त्यतिकै छाड्छ खनालले जस्तो लाग्छ तपाईँलाई।
ठिक छ, तपाईँ न्याय खोज्नुहोस्, तपाईँको अधिकारको कुरा हो।
मैले फेरि चाहिँ तपाईँको चाहिँ रविका विरुद्धमा, गृहमन्त्रीका विरुद्धमा कालो झन्डा देखाउँछु अनि रत्नपारका रेलिङ मार्छु, मैले त भन्दिनँ नि। कानुनी उपचार त गर्न पाउँछु होला नि त, मैले कानुनको ढोका ढौडाउनु त पाउँछु होला नि त।
ठिक छ, तपाईँ गर्नुहोस्, पाउनुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा पनि हो। न्याय सबैले पाउनुपर्छ, अन्याय कसैलाई हुनु हुँदैन भन्ने विधिको शासनको मान्यता हुन्छ। अब यहाँ के हो, धेरै खालका प्रश्नहरू छन्। अहिले पछिल्लो समय बालेन चर्चा छ। बालेनले मन्त्रालयका दैलामा लगेर फोहोर फ्याँकिदिए, यो रिङ रोड किन नबनाएको भनेर धुलो लगेर त्यहाँ राखे भन्ने कुरा आयो, त्यो त्यसरी यो गरे।
कहाँ फाले? होइन नि, यसरी बालेनले होइन नि, यसरी होइन, तपाईँ यसरी रोकिनु, तपाईँ रोकिनुपर्छ।
अब अर्को बालेनका घरमा कबाडी लगेर हालिदिनु भन्ने संसदको कुरा छ।
तैँले तपाईँ होइन, ए तपाईँ जतिको व्यक्तिले यो चाहिँ गलत भाषा चाहिँ प्रयोग गर्न मिल्दैन। बालेनले कहिले कुन मन्त्रीको चाहिँ घर अगाडि फोहोर फाले तपाईँसँग प्रमाण छ?
नगरपालिकाले फ्याल्यो नि, नगरपालिकाका नगर प्रहरीले लगेर फ्यालेको होइन, तपाईँले देख्नु भएन?
नगरपालिकाले कहिले फाल्यो? मैले त देखिनँ, फोहोर फालेको मैले देखिनँ।
धुलो फ्यालेको त देख्नुभयो होला।
त धुलो पनि मेयरले पनि होइन, महानगरले पनि फाले होइन। तपाईँहरू खाइरहेछ त्यतिकै बोल्नुहुन्छ।
कसले फ्यालेको? कसले फालेको?
जनतालाई चाहिँ नि त्यो कलङ्कीदेखि चाहिँ त्यो महाराजन चक्रपथसम्म छ नि, ल एक घन्टा बसेर देखाउँ त यी मन्त्री बनाउँदाहरू त्यत्रो चाहिँ वर्षौँदेखि दशकौँसम्म चाहिँ धुलो र धुवाको जुन शिकार बनाएको छ, त्यहाँ कति मान्छे चाहिँ त्यो बिरामी आएको छन् होइन।
त्यो एकदम विकराल छ।
अनि यस्तैमा रमाउने बानी भएका चाहिँ मन्त्रीहरूलाई हाम्रो तर्फबाट पनि उपहार पनि दिएको त भने, उपहार पो दिएको त कहाँ फाले हो?
ए त्यो फालेको होइन, त्यो उपहार हो।
उपहार दिएको, उपहार दिएको ग्रहण गर्नु पऱ्यो नि।
तर अहिले कबाडी उपहार दिने अरे नि त अब बालेनलाई उनकै घरमा लगेर उपहार दिने तयारी छ अरे।
अनि होइन ए बाबा, जो व्यक्ति
अमरेश सिंहले भनिसके बालेन शाहका घरैमा लगेर कबाड व्यवसायीहरूले लगेर कबाडी उपहार दिनु भन्ने कुरा आइसक्यो।
होइन एकछिन तपाईँले यसरी बुझ्नुपर्छ, त्यो त
तपाईँका भाषामा त उपहार हो नि त त्यो, लगेर उपहार अहिले बालेनका घरमा दिने भन्ने चर्चा छ, यसलाई कसरी लिनुहुन्छ?
उपहारै हो त। अब एकछिन जुन कबाडी बालेनको घरमा फालिदिने भन्ने कुरो आयो होइन, त्यो यसो गर्नु पर्यो, पाइन्छ त्यो पनि, त्यसको लागि कानुन बनाऊ। बालेनको चाहिँ घर जहाँ छ त्यो जति चाहिँ जग्गा क्षेत्रफलमा चाहिँ चर्चिएको छ, जस्तो सिस्टोलमा फाल्ने त चाहिँ तपाईँको एनडिएम कानुन बनाएको छ नि त, त्यस्तै बालेनको घर पनि राज्यले अधिग्रहण गरोस्, क्षतिपूर्ति दियोस्, मुआब्जा। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ कबाडहरू चाहिँ त्यो कलेक्ट गरेर राख्ने ठाउँ भनेर चाहिँ कानुन बनाए त भइहाल्यो नि त नि। अनि कानुन नबनाइकन त्यतिकै फालिदिने अरे के भने
उपहार फाल्ने होइन, उपहार लगेर दिने अरे।
होइन। उपहार त बालेनले मागेकै छैन नि, कहाँ मागेको छ र?
यहाँ नमागिकन दिने हो नि त उपहार भन्ने त, उपहार पनि मागेर लिने कुरा हो र।
होइन त्यो त केही त्यो हुन्छ नि त, जस्तो त्यो त जनतालाई प्रताडित बनाएको हो नि त।
मन्त्रीलाई त उपहार पठाइदिनु भयो नि त बालेनजीले। अहिले बालेनका कामहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
प्रशंसा योग्य भन्छु मैले,
प्रशंसा योग्य काम हो बालेनको।
योग्य काम हो।
तपाईँ बालेनको पक्षमा हुनुहुन्छ, समर्थनमा।
म बालेनको व्यक्तिको पक्षमा होइन, म उनको चाहिँ कामको पक्षमा छु। जस्तो मैले पहिले पनि यहाँलाई निवेदन गरे जस्तो लाग्छ, कोटेश्वरमा जुन ट्राफिकले आफ्नो ड्युटी जुन निभाएको थियो नि त, त्यसमा बालेनले जुन चाहिँ स्ट्याटस लेखे, जुन हरकत गरे होइन, त्यो गलतै गरे भनिरहेको छु। र उनले चाहिँ नि तपाईँको चाहिँ सिंहदरबारमा आगो लगाउँछु भन्ने जुन स्ट्याटस हाल्यो, त्यो बालेनले गल्ती नै गरे हुन् भने अब मैले त्यति बेला नि भन्नु, अहिले पनि भन्छु, नराम्रो कामलाई नराम्रै गरे हो भन्ने हो कि। एउटा युवा जोस छ, जोसले मात्रै पुग्दैन, जोस सँगसँगै होस पनि साथसाथै राख्नुपर्छ नि। महानगरपालिकाको उनी चाहिँ नगरपिता हुन्। र अमरेशको कुरो जहाँ गर्नुभयो, यो त कस्तो हुन्छ भनेदेखि हामी केटाकेटीमा छ नि, यो त्यो छौडा भन्छ नि बिरालो, बिरालाका बच्चा चाहिँ हुन्थे त्यो हैरान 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 पार्ने। अनि के गर्ने भन्दा बिरालो नि बोरामा हालेर चाहिँ त्यो बसमा लगेर चाहिँ होइन छोडिदिने भनेपछि टन्टै साफ हुने नि त।
अनि लिएर गयो लिएर गयो लिएर गयो, त्यो बसको हुटमा राखिदियो, कहिले कहिले चाहिँ तल त्यो डिक्कीतिर राखिदियो कि। अनि आफू हिँडेर घर आइपुग्न पाएको थिएन, बिरालो अघि टुप्लो आइपुग्थ्यो। अनि त्यस पछाडि चाहिँ बोरामै हालेर लग्यो, कसरी त फुकाएर आउँथ्यो भनेपछि। अनि जहाँ जहाँ मान्छे हुन्छन् नि त्यो गाडीका स्टाफ ती भएपछि म्याउ गरेर कराउने, अरू बेला नकराउने भनेपछि अमरेश कुमारको पनि जस्तो स्वतन्त्र उनी सांसद भए पनि लिगेसी त कङ्ग्रेसको हो नि त। अनि दलमा चाहिँ सङ्गत भइसके पछाडि त्यो अलिअलि आउँछ, उनी बोल्दै गर्छन् ती सामान्य कुरा हुन्। र अमरेशले चाहिँ कस्तो उनको एउटा जुन छवि कति राम्रो भएको थियो नि त हिमाल पहाड तराई सबैतिर, ओहो अमरेशले त हाम्रो जनताको चाहिँ भाषा चाहिँ बोलेको छ है, हाम्रो पक्षमा चाहिँ आवाज बुलन्द गरिरहेको छ भन्ने उनको एउटा जुन हाई हाई थियो नि त, त्यो त ग्रहण लाग्यो त बालेनको काण्डले, लागेन त। अमरेशलाई हेर्ने दृष्टिकोण मेरै चाहिँ तपाईँको त तुरन्त चेन्ज भयो। तपाईँले निमपत्ती भन्ने एउटा वनस्पति हुन्छ, हामी घरतिर पनि रोप्छौँ, निमपत्ता थाहा छ? निमपत्ता त्यो बहुउपयोगी वनस्पति हो होइन, बहुउपयोगी।
राम्रो जान्दछु म, भनौँ न, तपाईँले भन्न खोजेको कुरा भन्नुहोस्। औषधिजन्य जडीबुटीजन्यमा पर्छ उपयोगी।
अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि मह 1 केजी मह अनि 10 लिटर चाहिँ दुध, मजाले चाहिँ दुध उमालो अनि त्यो मह मजाले घोल्यो। तपाईँ 10 वर्षसम्म त्यो निममा हाल्नुहोस् कि त्यो दुध र मह, 10 वर्ष पछाडि पात यसो टिपेर खानु त गुलियो हुनु पऱ्यो, हुँदैन, तितै हुन्छ, हुने नै त्यही हो, त्यो गुण आफ्नो चाहिँ त्यो बदल्नै सक्दैन, अब के गर्ने,
यो बालेनमाथिको प्रतिशोध पनि त्यही हो, तितो व्यक्त भएको कुरा मात्रै हो।
त्यही हो, त्यति मात्रै हो।
हवस् दिल्लीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।